एउटा मौलाना बनेर ठुलो दाढी बनाएर भन्छ कि म नेपालको हो भने त्यसलाई पनि 3 पुस्ताको हेर्नुहोस्, यो परिचय पत्र यहाँको छ कि छैन कि अरूबाट आएको छ। त्यो मूल तपाईँको त्यो मितिलाई पनि हेर्नुहोस्, जसले आफ्नो जय श्री राम भन्छ लगाएको हुन्छ त्यसलाई पनि चेक गर्नुहोस्। किन त्यो निकाय चेक गर्ने हाम्रो जिल्ला प्रशासनको हाम्रो निकायहरू जुन सुरक्षा निकाय त्यो हुनुपर्छ। बाहिरबाट आएर तपाईँ आगो लगाइदियो, तपाईँ घरमा आगो लगाइदियो, त्यो आगो धेरै दिनसम्म सकिन्छ र आज चुनावमा त्यसको प्रभाव र समाज तपाईँको बिग्रियो भने भोलि गएर तपाईँ पनि राम्रोसँग समाज बसाउन सक्नुहुन्न। त्यसैले म हजुरहरूलाई यही बिन्ती गर्छु कि हजुरहरूले पनि, मानिसहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा गाउँमा गएर हजुरले राम्रोसँग भूमिका गरिदिनुहोस् र त्यसको को व्यक्ति छ, को बुहार फाँसो लाउनु पासो लगाउनुहोस्, त्यो जाल लगाउनुहोस्, तपाईँको निस्किहाल्छ तुरन्त। यो एकदम 24 घन्टामा यदि मानिसहरूले चाह्यो भने 24 घन्टामा तपाईँको समाधान सक्नुहुन्छ आफ्नो क्षेत्रको। प्रत्येक क्षेत्रको गाउँको हेर्नुहोस्, आफ्नो क्षेत्रको हेर्नुहोस् न, तपाईँको अटोमेटिक समाज छ। को व्यक्ति छ धर्मको विरुद्धमा, धर्मको आपसमा भाइचारीमा लडाउने, तपाईँ तुरन्त समात्नुहुन्छ। तपाईँ जति हाम्रो सिडिओ साहबले एक महिना मेहनत गर्नुहुन्छ, तपाईँ एक दिनको तपाईँको मेहनत बराबर हुन्छ, किन तपाईँ क्षेत्रको प्रत्येक कुना कुनामा थाहा हुन्छ। हाम्रो प्रमुखजी त चिन्नुहुन्छ राजनीतिक व्यक्तिलाई, यो फलाना पार्टीको हो, यो फलाना संस्थाको, तर तपाईँको गाउँमा बच्चा बच्चालाई चिन्नुहुन्छ। त्यसैले म मानिसहरूलाई यही भन्दै थिएँ, वास्तवमा हामीले टोल टोलमा मानिसहरूले पहल गरिदिनु पर्यो। वास्तवमा जाल लगाएर त्यो मान्छे को यस्तो छ, को यस्तो गर्दो छ, को गराइदिएको छ आपसमा लडाइँ, त्यसलाई वास्तवमा जाल लगाएर फकाउनु पर्यो, त्यसलाई पक्राउनु पर्यो र भाइचारी र सबैलाई तपाईँ टोला टोलामा जाँदाखेरि त समान पनि हुन्छ र तपाईँको जाँदाखेरि तपाईँको उनीहरूले आफ्नो विचार राख्छ, शुद्ध के मान्यजी यस्तो भयो, र तपाईँ चिन्नुहुन्छ सबैको टोलामा यो कुन आतङ्ककारी विचारको कसरी को गल्ती गर्दैछ, त्यसलाई तपाईँले त्यो वहाँ गएर समाजमा यही तुम लोग मत लडो आपस में, हम लोग बैठे, हम लोग सब लड़े। अनि तपाईँहरूले यस्तो आज आउँदाखेरि यो वास्तवमा तपाईँको एकदम खुसी लाग्यो। तपाईँहरूले वास्तवमा अहिले मैले मान्यजीहरूसँग अहिले पनि अनुरोध गर्छु हृदयले, हजुरहरूले प्रत्येक गाउँमा वा क्षेत्रमा तपाईँको प्रदेशमा सबै गएर तपाईँले मिटिङ गरेर त तपाईँ राजनीतिक जुन छ तपाईँको टोला टोलामा तपाईँको सबैलाई बसाउनु सब स्तरमा गएको र त्यसलाई भन्नुहोस् कि यो हाम्रो यो टोलमा, हाम्रो यो क्षेत्रमा, हाम्रो वार्डमा, यो गाउँपालिका नगरपालिकामा को यस्तो व्यक्ति छ जो उचालिरहेको छ, टिप्न तुरन्त टिपिहाल्छ। जसरी मैले हजुरलाई भने बुहारीलाई तपाईँको जालो लगाउनुहोस्, बुहारीलाई तपाईँ समात्नुहुन्छ, बाहिरबाट पसिरहेको छ।